स्वाधीनताको विषयलाई, राष्ट्रिय अखण्डताको विषयलाई सौदाबाजी गर्न खोजेको सत्ताको लागि हामी खबरदारी गर्न चाहन्छौँ। र अर्को कुरा के हो भने अहिले देशमा के देखिन्छ भने सुकुम्बासीको हालत कस्तो छ, आज जनजीवनको हालत, जनजीविका र जनजीविकाको हालत कस्तो छ, आज युवाहरू फ्रस्ट्रेसनमा छ, रोजगार छैन, व्यापारीहरूको भागाभाग छ, व्यापारीहरूको भागाभाग छ, अनि देशमा चाहिँ आज मजदुरहरूको भागाभाग छ, आज देशमा रोजगार छैन, सुरक्षा छैन देशमा। कुनै पनि बेला हाम्रो राष्ट्रिय सुरक्षाको दृष्टिकोणले हेर्दा नेपाल यति पछि छ कुरै छोड्दैन, हाम्रो घरमा को आएर हमला गर्ने हो थाहा छैन, देशको कुरा त परै जानुहोस्। त्यसैले आज मन्त्रीमण्डलका वरिपरि हेर्नुहोस्, विदेशी दलालहरू, सिआईका एजेन्टहरू, रका एजेन्डा बसेका छन्। प्रधानमन्त्रीको घेरा वरिपरि हेर्नुहोस्, त्यहाँ सिआई र रका एजेन्डा बसेका छन्, विदेशी तपाईँ एजेन्डा बसेर हाम्रा डेटा सूचनाहरू सिधै उता लगिराखेका छन् र त्यसको नेतृत्व अहिलेको सरकारले गरिराखेको छ। र यसो भन्दा हाम्रो सरकार स्थिर हुनुपर्छ, हाम्रो सरकार आर्थिक समृद्धि हुनुपर्छ, हाम्रो सरकार चाहिँ राष्ट्रिय सुरक्षाले बलियो हुनुपर्छ भन्दा हाम्रा नेपालका चाहिँ नागरिक, यहाँका युवा र सच्चै नागरिकहरूप्रति बुट बजार्न मिल्छ? यो बुट बजार्न मिल्छ? यो सही हुन्छ? के सुस्ता मिचिँदै गर्दा, कालो पानी मिचिँदै गर्दा यहाँका बुद्धिजीवीहरूलाई यो पच्छ? के यहाँका सुरक्षाका साथीहरूलाई यो पच्छ? के यहाँका बुद्धिजीवीहरूलाई पच्छ? के यहाँका तपाईँको कानुनी व्यवसायीहरूलाई यो पच्छ? के यहाँका युवाहरूलाई यो पच्छ? के यहाँका किसानहरूलाई पच्छ? कदापि पच्दैन। र एउटा कुरा याद राख्नुहोस् छिमेकीहरूले, र नेपालमा जब जब राष्ट्रियतामाथि सङ्कट आउँछ, हाम्रा सीमाहरू च्यापिन्छन्, त्यति बेला नेपालीहरू नलडेर बस्न सक्दैन। त्यो इतिहास हेर्दै हेर्नुहोस्, नलडेर बस्न सक्दैन, त्यो लडेको इतिहास छ। र हिजो पनि लडे, आज पनि लड्छौँ र भोलि पनि लड्छौँ। र यसो गर्दै गर्दा यो राष्ट्रियता सकुनेमा अहिले मात्र छैन साथीहरू, यो 1950 को सन्धिमा जानुपर्छ। 1950 को सन्धि जुन भारतले जुन ढङ्गबाट नेपालसँग सम्झौता गर्यो, त्यहीँबाट हामी कमजोर भइसकेका छौँ। नम्बर 1। नम्बर 2 के छ भने र 2007 सालपछि राणा शाहको शासनको पतन भयो, त्यसपछि नेहरूहरूले चाहिँ भारतलाई के गर्न चाहेका रहेछन् भने जुन गोर्खा ब्रिगेडलाई यिनीहरूले विघटन गर्नतिर लागेका रहेछन्। तर त्यति बेला ब्रिटिसहरूले के भनेका रहेछन् भने नेपालीहरू आफ्नो स्वाधीनताका विषयमा, आफ्नो राष्ट्रियताका विषयमा उनीहरू नलडेर बस्न सक्दैन र त्यसको लागि भारतको लागि यो चुनौती हुन सक्छ भनेर उनीहरूले एउटा मजाकको तपाईँ कूटनीतिक हालिदिया रहेछन्। र त्यसपछि के गरियो भने ती नेहरूहरूले अहिलेको गोर्खा भर्ती केन्द्रलाई के गरियो, निरन्तरता दियो र हाम्रा 60,000 भन्दा बढी चाहिँ हाम्रा नेपालीहरू अहिले भारतको बोर्डरमा हुनुहुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो सरकारले के गर्दैछ भने आर्थिक विकास, सामाजिक रूपान्तरण, सामाजिक न्याय, राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ र राष्ट्रिय सुरक्षाको विषयलाई व्यवस्था गरेर अगाडि बढिरहेको छ। यो गम्भीर विषय हो। आफ्ना केही आसेपासे र दलालहरूलाई सत्ताको वरिपरि राखेर नक्कली चाहिँ तपाईँका सम्पत्ति विवरण देखाएर अबको केही वर्षमा चाहिँ अर्बौँ खर्बौँ पुग्ने उनीहरूले चाहिँ एउटा फुलापाती चाहिँ सम्पत्ति विवरण देखाएका छन्। यो स्वीकार्य छैन। यदि त्यसो हो भने तपाईँको सम्पत्ति विवरण स्रोत के हो देखाउनुहोस्। र बिआइडी काण्ड हेर्नुहोस्, अर्थमन्त्रीले सुशासनको दर्जा दिनुहुन्छ भने यही हो। सुशासनको दर्जा दिने मान्छेहरूले तपाईँको 17 पेजको चाहिँ बजेट, 17 पेजको चाहिँ बजेटको चाहिँ पेनाहरू गायब गर्छ, पेजहरू गायब गर्छ। उहाँले चाहिँ 2 अर्बको त आएको ऊ नै आएको छ, आरोपै आएको छ। नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। अराष्ट्रिय तत्त्वहरू, अराष्ट्रिय तत्त्व हाम्रो बालेन शाहले बोल्दा राष्ट्रका राष्ट्रिय स्वाधीनतामाथि प्रहार गर्दै गर्दा उहाँले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। नेपाली जनता यसरी हेरेर बस्ने हो। बाहिरका तपाईँहरू विभिन्न पार्टीको नेतृत्व गर्दै गर्नुभएका विभिन्न तपाईँको विद्यार्थी सङ्गठनका साथीहरू हुनुहुन्छ, युवा सङ्गठनका साथीहरू हुनुहुन्छ, राजनीतिक दलका साथीहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ र बुद्धिजीवीहरू हुनुहुन्छ। के तपाईँ मरेको लास बन्ने हो? तपाईँले बोल्न पर्दैन। यो एउटा राष्ट्रियताका विरुद्धमा जुन ढङ्गले विदेशी तत्त्वहरू यहाँ आइराखेका छन् तिनीहरूका विरुद्धमा लोकतन्त्रको समाप्त गर्दैछ यिनीहरूले र यिनीहरूका विरुद्धमा एउटा साझा आन्दोलन उठाउनु पर्दैन। यो सबै किन नबोल्यो? त्यस कारणले हामी लोकतन्त्रको रक्षाका निमित्त बालेन शाहको एउटा तानाशाहका विरुद्धमा, अधिनायकका विरुद्धमा हामीले एउटा साझा आन्दोलनको विकास गर्नु जरुरी देखिन्छ। म तपाईँलाई हार्दिक अपिल गर्न चाहन्छु। र अर्को कुरा के हो भने र जब जब नेपालमा सङ्कट पर्छ हामी युवा एक हुनुपर्छ। हामी कुनै पनि हालतले बालेन शाहलाई छोड्ने छैन, यो सरकारलाई छोड्ने हालत छैन। जब जब तपाईँ राष्ट्रियतामाथि प्रहार गर्नुहुन्छ भने हामी चुप लागेर बस्ने स्थिति छैन।
र तपाईँले अस्ति हामीले आफ्नो राष्ट्रियतामाथिको चाहिँ अधिकारलाई प्रयोग गर्दै गर्दा राष्ट्रघाती मुद्दा लगाइदिनु भयो, यो स्वीकार्य छैन। र तपाईँ कहाँनिर बस्नु पर्यो? कुन टेबल तपाईँसँग टेबल टक गर्नुपर्ने? कूटनीतिका विषयमा गर्नुपर्ने हो कि राजनीतिक विषयमा गर्नुपर्ने हो कि आर्थिक विकासका विषयमा गर्नुपर्ने हो? कहाँनिर गर्नुपर्ने? तर अहिले के गर्दै हुनुहुन्छ भने तपाईँ भित्रभित्र सुशासनको धज्जी उडाउनुहुन्छ। कानुनी राज्यको पालना चाहन्छौँ हामी, लोकतन्त्रको प्रतिभूति चाहन्छौँ हामी, र व्यक्तिको शासन र विधिको शासन चाहन्छौँ हामी। तर तपाईँको एकलौटी व्यक्तिको शासन हाबी हुँदैछ, यो स्वीकार्य हुँदैन। यसको निरन्तरता हिजो केपी ओलीले पनि गरेका थिए, काङ्ग्रेसले पनि गरेका थियो, माओवादीले पनि गरेका थिए, र आज तिनीहरू कहाँ पुग्यो? र त्यसकै निरन्तरता फेरि तपाईँ गर्दै हुनुहुन्छ। सायद मलाई लाग्छ 5 वर्ष होइन, मलाई तपाईँलाई चुनौती दिन चाहन्छु, तपाईँको सरकार 2 वर्ष मात्र टिकाएर हेर्नुहोस्। म के गर्छु भने त्यो नेपाल छोडिदिन्छु, 2 वर्ष टिकाएर हेर्नुहोस्, यही गतिले हुन्छ। अनि अर्को कुरा, यदि बालेन शाहज्यू तपाईँ राष्ट्रवादी र देशभक्त मान्छेहरूले दुईटा काम गर्नुहोस्, हामी केही पनि भन्दैनौँ तपाईँलाई, होइन? एउटा तपाईँ गर्नुहुन्छ भने एक आइएनजिओहरूलाई तपाईँ खारेज गरेर देखाउनुहोस्, अर्को गर्नुहुन्छ भने एमसिसीलाई खारेज गरेर देखाउनुहोस्। यो दुईटै सरकारले गर्छ। हामी तपाईँलाई धेरै काम भन्दैनौँ, तपाईँलाई आर्थिक समृद्धि देश लैजानुहोस् भन्दैन, अनेक थरी नाटक र प्रपञ्च गरेर भन्दैन। दुईटा काम गरिदिनुहोस् पहिलो वर्षमा, एउटा एमसिसी खारेज गर्नुहोस्, एउटा एनजिओ खारेज गर्नुहोस्। तपाईँको हिम्मत छ? तपाईँले गर्न सक्नुहुन्छ? यदि तपाईँ सक्नुहुन्छ भने देखाइदिनुहोस् न, दुई तिहाईको तपाईँको पावर देखाइदिनुहोस्, शक्ति देखाइदिनुहोस्। अनि किसानमाथि तपाईँको दुई तिहाईको शक्ति दम्ब देखाउने, युवाहरूमाथि देखाउने, तपाईँको व्यापारीहरूमाथि देखाउने, तपाईँको सुकुम्बासीहरूमाथि देखाउने, तपाईँको दुई तिहाईको पावर है तपाईँ जनतामाथि देखाउने। र त्यस कारणले तपाईँले यो नाटक मञ्चन नगर्दा हुन्छ, सुशासन धज्जी नउडाउँदा हुन्छ।